बालेनको स्पिड छ नि, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब यो सरकारले पनि काम गरेन भने देश त फेलियर स्टेट हुन्छ।
हो।
त्यो घटनाको जिम्मेवारी लिनुपर्छ पर्दैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो कि राष्ट्रको एउटा कार्यकालीन प्रधानमन्त्रीको हैसियतले त्यो घटनाको जिम्मेवारी लिनुपर्छ पर्दैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो कि राष्ट्रको एउटा कार्यकालीन प्रधानमन्त्रीको हैसियतले तत्कालीन प्रधानमन्त्रीले अब बम पड्काए पनि त्यो पड्काए पनि यो सरकार ढल्नेवाला छैन भनेर त हामीले सुनेको हो नि, उहाँको प्रधानमन्त्रीको मुखबाट हामीले सुनेको हो नि त। तर सरकार त ढल्यो नि त एकै रात। अनि त्यहाँ अब बाबु प्रधानमन्त्री भएपछि अनि त्यहाँ बजेट लगेर त्यहाँ हालेर बाटो बनाएर घाटो बनाएर मैले बनाएको भनेर हुन्छ। कसैको जग्गा छ भने त्यसलाई उचित मूल्याङ्कन गरेर दिने, क्षतिपूर्ति पनि दिएर के फरक पर्छ राज्यले? पोखरा जस्तो सहरमा पर्यटन नगरी भनेर घोषणा गर्ने, पर्यटनको राजधानी भनेर घोषणा गर्ने, तर बस पार्क नबनाउने। राष्ट्रिय स्वतन्त्र पार्टीले नसोचेको भोट आएको पनि आर्थिक मन्दीको कारणले आएको हो कि उसले संसारका अरू देशलाई ठोकेर अर्का सम्पत्ति लुटेर अर्काको देशको रिसोर्स लुटेर ऊ आफ्नो अर्थतन्त्रलाई ठुलो बनाउन चाहन्छ। काङ्ग्रेस एमाले माओवादीलाई देश लुटेर खान त कसैले छेकेन। दुई तिहाई बहुमतको सरकार भयो भने जनताले मान्नेवाला छैन कि मन परी गऱ्यो भने हामी मान्छौँ र कसैले पनि मान्दैन क्या। जबसम्म सिन्डिकेट रहन्छ नि, यो यातायात क्षेत्रमा भएको सिन्डिकेटको अन्त्य नगरेसम्म यो समस्या रहेको के। देशमा सुशासन थिएन, कुशासन थियो, मनपरी तन्त्र थियो। हाम्रो प्रहरी प्रशासनलाई पनि पुरै राजनीतिकरण गरेर राखिएको छ।
दर्शकवृन्द नमस्कार। थ्री एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तुता सूर्य परियार, क्यामराम्यान थमन दर्जीको साथमा उपस्थित छु। यो कार्यक्रममा यहाँलाई स्वागत गर्दै यस कार्यक्रममा हामी विभिन्न विषयवस्तुहरूमा रहेर केन्द्रित रहेर कुराकानी गर्छौँ र समाजमा देखिएका विकृति विसङ्गतिहरूका बारेमा पनि हामी बोल्छौँ र कसरी हुन्छ तपाईँलाई हामीले दिने सन्देशहरू। हाम्रो मुख्य उद्देश्य भनेको उद्धार रोकथाम र पुनर्स्थापनाको माध्यमबाट मानव बेचबिखन अन्त्य गरौँ भन्ने नै हो। तर समाजका अरू विषयवस्तुहरू पनि यससँग जोडिएर आउने भएको कारणले हामीले सबै विषयवस्तुहरूलाई कार्यक्रममा प्रस्तुत गर्ने जमर्को गर्छौँ। अब आजको मेरो सवालको विषय भनेको विशेष गरी नागरिक, अब यो नागरिकका सवालमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूमध्ये नागरिक मञ्च एउटा हो। सन्दर्भमा कुराकानी गर्दै गर्दै मैले देशको अहिलेको वर्तमान राजनीतिक परिस्थितिहरूलाई पनि म केलाउनेछु र आजको यस श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ। नागरिक मञ्च गण्डकीका संयोजक तथा अभियन्ता समाजसेवी विष्णु प्रसाद बराल आज मसँग स्टुडियोमा हुनुहुन्छ। विष्णु नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ है? के छ पछिल्लो क्रममा केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो क्रममा त अब चुनावको बेलामा चुनावको मोनिटरिङमा पनि हिँडिएको थियो, हेर्ने होइन, वाच गर्ने। र अब हामीले त यो सुशासन प्रवर्धनको लागि जनवकालत गर्ने जुन नागरिक मञ्चको जुन उद्देश्य छ नागरिक समाजको अथवा एज ए मानवाधिकार कर्मी, अब यो यही कुरामा निरन्तर लागिराखिएको छ।
लागिराख्नु भएको छ। मानव अधिकारको पछिल्लो क्रममा कुराकानी गर्ने हो भने के छ, मानव अधिकारको अनुभूति जनताले गर्न पाइरहेका छन्?
जहाँ मानवाधिकारको अनुभूति गर्ने स्थिति त थिँदै थिएन, अहिले पनि बनिसकेको छैन। यो बन्नुपर्छ भन्ने कुरा हो हाम्रो, होइन। जुन अन्तर्राष्ट्रिय
ए त तपाईँ त लामो समयदेखि आवाज उठाउँदै हिँड्नुभयो।
3 दशकभन्दा बढी हिँडिसकियो, हिँडिराखेको छ, तर समाज बिस्तारै झन् कमजोर हुँदै गयो। यो चाहिँ सबै शासन व्यवस्थाको कमजोरीको कुरा हो। हामीले त विगतमा पनि पटक पटक यो कुरा नउठाएको होइन। जनताका आधारभूत कुरालाई लिएर हामीले जिम्मेवार पक्षहरूसँग, सरकारसँग, राजनीतिक दलसँग, प्रशासनसँग पटक पटक छलफल र बहस र पैरवी हामीले गर्दै आएको हो। तर पनि अब त्यो बेला चाहिँ यो खासै सुनवाई भएन र समाज झन् कमजोर हुँदै गयो, झन् परिस्थिति झन् बिग्रिँदै गयो। त्यसको परिणाम चाहिँ अहिलेको चुनावले 23-24 गतेको भदौ 23-24 गतेको आन्दोलन र त्यो पृष्ठभूमिमा भएको जुन चुनाव भयो त्यसले एउटा देशलाई एउटा आमूल परिवर्तनको दिशामा उन्मुख हुन र ठुलो सन्देश दिएको छ। एकदमै महत्त्वपूर्ण ठुलो सन्देश दिएको छ र विश्वव्यापी रूपमा एउटा चकित पार्ने खालको सन्देश पनि दिएको छ कि यो निर्वाचनले।
तपाईँले आवाज उठाउँदै हिँड्नुभएको पनि 3 दशक नागेछ, यी नेताहरूले काम गरे पनि 3 दशक नागेछ है।
पक्कै हो,
अब यो बिचमा तपाईँको कुरा त सुनिएनन्।
खासै सुन्दै सुनिएनन्। नागरिक समाजको कुरा, अब जनताको कुरा सुनेको भए यो अवस्था सिर्जनै हुन्थेन नि।
अब अहिलेको यो पछिल्लो परिणाम र अहिलेको जुन बालेनको स्पिड छ नि, यसलाई कसरी हेर्नुभएको छ यहाँले?
होइन, बालेनको स्पिड त अब यो सरकारले चाहिँ गरेन भने त यो सरकारले एकदम जनतालाई एकदम मध्यनजर राखेर काम गर्नै पर्छ, त्यसमा त दुई मतै छैन। अब यो सरकारले पनि काम गरेन भने देश त फेलियर स्टेट हुन्छ,
हो, त्यो देखिन्छ सम्भावना।
गर्नै पर्यो नि।
नगरेर त कामै छैन नि। अब यस्तो स्थितिमा यत्रो दुई तिहाईको बहुमत प्राप्त गरेर पनि जनता र राष्ट्रको हितमा सुशासन प्रवर्धन भएन, देशमा एउटा जनताले चाहे अनुसारको जनभावना अनुसारको शासन व्यवस्था अगाडि बढेन, फेरि पुरानै प्रवृत्ति दोहोरियो भने अनि यो दुई तिहाई बहुमत होइन।
त्यो सम्भावना कति देख्नुहुन्छ तपाईँ?
एकदमै म आशावादी छु,
आशावादी हुनुहुन्छ त्यस्तो हुँदैन भनेर?
त्यस्तो हुँदैन। भयो भने त अब यो दुई तिहाईको सरकारलाई पनि जनताले चुप्लाएर बस्नेवाला छैनन् के। यसमा त हामी सबै सचेत पनि हुनु पर्यो। दुई तिहाईको दममा पनि हुनसक्छ नि त फेरि।
होइन, तपाईँले चाहिँ भन्नुभयो कि जस्तो कि यहाँ समाजमा कुरा के पनि सुनियो भने जब उनले जुन बालेन प्रधानमन्त्री आइसकेपछि र सुदन गुरुङ गृहमन्त्री आइसकेपछि जसरी केपी ओलीलाई चाहिँ पक्राउ गरियो त्यो विषयलाई के भन्यो भने राजनीतिक प्रतिशोध भने, तपाईँलाई के लाग्छ? त्यही हो?
यो राजनीति कसरी राजनीति प्रतिशोध हुन्छ? त्यो चाहिँ कार्की आयोगले गरेको सिफारिस अनुसार उसलाई पूर्व प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई एरेस्ट गरेको हो। त्यो बेला उहाँ सत्तामा हुनुहुन्थ्यो। त्यो घटना चाहिँ 23 गते घटेको, 24 गतेको घटना घट्दाखेरि उहाँ चाहिँ सत्तामा हुनुहुन्थ्यो। उहाँले अहिलेसम्म पनि त्यो कुराको जिम्मेवार लिनु भएको छैन के। उहाँलाई कारवाही ठुलो गर्ने के गर्ने भन्ने कुरा भन्दा पनि त्यो बेला सत्तामा बसेको मान्छेले जिम्मेवार लिनुपर्छै पर्दैन। त्यो घटना घट्यो त्यसको सकारात्मक नकारात्मक दुइटै पाटो हुन्छ। त्यो चाहिँ राम्रो कुरा जति मैले गरेको, नकारात्मक घटना जति अर्काले गरेको भन्नु पाइन्छ। अस्ति पनि उहाँले पछिल्लो समय पनि भन्नुभएको छ, त्यो बालबच्चा कहाँ मरेका थिए भनेर भन्नुभएको छ। त्यस्तो गैर जिम्मेवार नेता कोही हुन्छ? यो संसारमै नभएको कुरा हो क्या। घटना घट्छ, प्रधानमन्त्रीले आफै गोली हान्न गएको होइन, आदेश नदिएको पनि हुनसक्छ, तर त्यो घटनाको जिम्मेवार लिनुपर्छै पर्दैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो कि। राष्ट्रको एउटा कार्यकालीन प्रधानमन्त्रीको हैसियतले उहाँले जिम्मेवार लिनु पर्दैन। त्यो नलिएपछि उहाँलाई चाहिँ त्यो जिम्मेवार र जवाफदेही त बनाउनु पऱ्यो नि। नयाँ नयाँ आउने सत्ताले पनि जिम्मेवार जवाफदेही हरेक व्यक्तिलाई बनाउनु पऱ्यो। हिजो भएका सब विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती, मनपरीतन्त्र थियो नि यो देशमा, समाजमा। ती सबै कुरालाई अब आउने यो अहिलेको सरकारले तिनीहरू सबैलाई, सबै व्यक्ति, त्यो प्रवृत्ति सबैलाई जिम्मेवार जवाफदेही बनाएर एउटा मानव अधिकार मैत्री समतामूलक समाज, एउटा उन्नत समाज स्थापना गर्नको लागि त सबैलाई जिम्मेवार जवाफदेही बनाउन सकिएन भने फेरि पनि समाज अगाडि बढ्दैन नि त।
त्यो परिस्थितिको निर्माण कसरी भयो तपाईँलाई भनौँ, पटक पटक तिनै नेताहरूलाई म्युजिकल चेयर खेलेको खेले, म्युजिकल चेयर खेलेको खेले, तिनै नेतालाई भोट दिने जनता पनि उस्तै हो।
भन्नु त हो हो। जनताले कसरी भने जनताले त आशा र विश्वास गरेर दिने हो। अहिले पनि सबै दिए नि त स्वाट्टै। यो सरकारले गरेन भने जनता बेकुफ त हुँदैन नि। दुई तिहाई बहुमत दियो नि त अहिले त। हिजो त बहुमत पनि थिएन, अल्पमतको सरकार थियो। अल्पमतको सरकार हुँदाखेरि नि तत्कालीन प्रधानमन्त्रीले अब बम पड्काए पनि त्यो पड्काए पनि यो सरकार ढल्नेवाला छैन भनेर त हामीले सुनेको हो नि, उहाँको प्रधानमन्त्रीको मुखबाट हामीले सुनेको हो नि त। तर सरकार त ढल्यो नि त एकै रातमा। 24 घन्टै सरकार त स्विट भयो, आफै भाग्नुपर्ने स्थिति सिर्जना भयो। त्यो खोइ उहाँले सोच्नु भएको थियो? उहाँको कति ठुलो अहङ्कार थियो त्यो सत्तामा बस्दाखेरि। दुईवटा ठुला दलहरू मिलेर देशमा चरम कुशासन गराउने, हरेक क्षेत्र, हरेक तह तबका, हरेक राष्ट्रका सबै संरचना राजनीतिकरण गर्ने, राजनीतिलाई अपराधीकरण, अपराधलाई राजनीतिकरण गरेर शासन व्यवस्थामा एकदम लुट्ने जुन प्रवृत्ति चाहिँ स्थापित गर्न खोजिएको थियो त्यसको त अन्त्य भयो नि त, 24 घन्टा अन्त्य भयो नि त।
तर तपाईँले प्रचण्डको स्पिडलाई कसरी हेर्नु भएको छ? प्रचण्डको अहिले पछिल्लोको म अरू नेताहरू, अब दुईवटा नेताहरूभन्दा प्रचण्ड अहिले हुनुहुन्छ होइन?
होइन, प्रचण्डले पनि आफ्नो हिजो बोलेको कुरा, हिजो चाहिँ जुन आन्दोलन, जुन चाहिँ 10 वर्ष जनयुद्धबाट जुन उहाँ अगाडि सत्तामा आउनुभएको हो नि, ती 10 वर्ष जनयुद्धको जुन कुरा अहिलेसम्म उहाँले स्थगित राखेर केही गर्नु भएन नि त। अनि ती 10 वर्ष जनयुद्धका पीडितहरू जो आज चाहिँ के अरे सडकमा छन्, एकदम अप्ठ्यारो अवस्थामा छन्, तिनको लागि चाहिँ अब ट्रुथ कमिसन र बेपत्ता आयोग भन्यो, पटक पटक भागभन्डाका कुरा आए, राजनीतिक भागभन्डा मात्रै त्यहाँ भए, जनताको कुरा त सम्बोधन गरियो नि त। 20 वर्ष बितिसक्यो नि त। नगरेपछि अब उहाँलाई राजनीति कसले पत्याउने? सत्तामा बसेर उहाँ पनि लुटतन्त्रमा लाग्नुभयो, भागभन्डा लाएर मिलाएर खानेकुरामा जानुभयो। जब उहाँ सत्ताभन्दा बाहिर आएपछि अनि उहाँले अब चर्को कुरा गर्नुभयो। सत्तामा बस्दा उहाँले चाहिँ आफ्नो त्यो पीडितहरूलाई सम्बोधन गर्नुपर्छ पर्दैन? समाजमा भएको अन्य अत्याचार, भ्रष्टाचार, मनपरीतन्त्र, चरम कुशासन त भएको पाला नि थियो नि त। उहाँ पनि त्यो मिलेर तिनै पार्टीहरूसित मिलेर भागभन्डा लाएर खाइराख्नु भएको थियो नि त। अनि अहिले पछि जब सडकमा आउनुभयो, सत्ताबाट बाहिर आएपछि उहाँले सुनाएको कुरा हो सब यो चाहिँ के भने भ्रमजाल मात्रै, जनतालाई भ्रम फाल्ने कुरा मात्रै हो। किन 20-20 वर्षसम्म सत्तामा बसेर केही नगर्ने, सत्तामा बागडोर लिने, आफू प्रधानमन्त्री हुने पटक पटक, तर त्यो जुन वास्तविक जो पीडित हो, जो समाजमा पछाडि पारिएको वर्ग तह तबका हो, तिनीहरूको लागि केही पनि नगर्ने जुन प्रवृत्ति हो नि, त्यो त जनताले बुझ्यो नि त। अहिले पनि उहाँले बाल बाल जित्नुभएको, त्यही पनि एउटा चाहिँ दूर दराजको ठाउँमा गएर जितेर आउनुभएको।
त्यत्रो देशमा चाहिँ आन्दोलन गरेर 10 वर्ष जनयुद्ध गरेर सत्तामा आएको त्यस्तो शक्ति, शक्तिशाली शक्ति प्रधानमन्त्री भएको मान्छे आज त्यो दूर दराजमा गएर त्यो कसरी चुनाव जितेर आउनुभयो भने त सारा संसारले देखेको छ नि, नेपाली जनताले होइन संसारले देखाएको छ नि त अहिले त।
अब यो सरकारले काम गर्न थालि नै सक्यो। अब यो प्रश्न कति उचित होला, तर म सोधिहालेँ, रेणु दाहालको हारलाई चाहिँ रेणु त एउटा विकासमुखी नेता हो भनेका थिए मान्छेहरूले, तर उनको हारलाई चाहिँ अलिकति पत्याउन अलिक गाह्रो भयो भन्ने कुरा आयो
यो त गलत कुरा हो क्या। रेणु दाहाललाई कसरी बनाइएको हो पहिला? रेणु दाहाल सुरुमा के अरे मेयर हुँदाखेरि पहिला त भोट चबाएर उहाँ हुनुभएको थियो। दोस्रो पहिलो पटक पनि दोस्रो पटक पनि शेरबहादुर देउवाको झल्लरी छाता ओढेर उहाँ हुनुभएको हो नि। अनि त्यहाँ अब बाबु प्रधानमन्त्री भएपछि अनि त्यहाँ बजेट लगेर त्यहाँ हालेर बाटो बनाएर घाटो बनाएर मैले बनाएको भनेर हुन्छ। त्यस्तो भन्यो भने त अहिले पोखरामा हाम्रो पोखराको मेयरले भन्यो भने त कति बाटो बनाएको छ पोखरामा। अहिले चाहिँ त्यो पोखरा मुगलिन राजमार्ग कोद्रेदेखि यहाँसम्म त पोखराको बाटो महानगरपालिकाभित्र पर्छ। पोखरादेखि ह्याङ्जासम्म यहाँ बाटोसम्म सारा बाटो बनाएको छ नि त।
छ त।
अहिले हाम्रो पोखराको मेयरले बनाएको हो, मेयरको बलगतमा बनाएको हो, सुन्दर बनाएको छ नि त। अहिले हाम्रो मेयर साहबले पनि त्यो कुरा त दाबी गर्नु होला हो कि नि, सेन्ट्रल बजेटबाट बनेको।
तर हाम्रो मेयर साहब अहिले मेयर साहब आउनु भएपछि फेवातालमा डोजर चल्यो नि त,
त्यो पनि नाटक हो भाइ, अस्ति गएर मैले हेरेको छु, सबैले गएर हेर्नु पऱ्यो। त्यो त नाक छोप्ने नाटक मात्रै हाम्रो मेयरले गरेको त, केही पनि भएको छैन त्यहाँ। एउटा दुईवटा यसो छोएर अनि त्यो के अरे अहिलेको सरकार आयो, अब सरकारले पेल्छ भनेर यसो नाटक गर्न सुरु गरेको, फेरि अर्को समिति बनाएको छ।
65 मिटर कायम हुन सम्भव छ?
गरे किन सम्भव नहुने? जम्मै अतिक्रमण गरेर खाएको छन्। धेरै जसो जग्गा त व्यक्तिका छैनन्, सार्वजनिक जग्गा र अतिक्रमण गरेका नक्सा पास नगरेका घर हुन्, कुनै पनि नक्सा पास गरेर बनाएको होइनन्। हिजो त्यो ठाउँमा हामी हिँड्थ्यौँ, त्यही बाटो हामी हिँड्थ्यौँ, सबै अतिक्रमण गरेर गरिएका काम छन् नि त अधिकांश ठाउँ त। केही व्यक्तिका जग्गाहरू छन् जो हिजो रोका छ, अहिले पनि रोका छ। त्यो 46 सालभन्दा पहिला राजाले रोका राखेको जमिन हो। पछि चाहिँ यी बहुदलवादी काङ्ग्रेस एमाले माओवादीले भागभन्डा लाएर आफ्नो मान्छेलाई मनपरी ढङ्गले बनाउन दिएका हुन्। त्यहाँको नक्सा पास भएको पनि छैन, सबै मन परियो। त्यो कुरा त नियमित गर्नु पऱ्यो, व्यवस्थित गर्नु पऱ्यो। कसैको जग्गा छ भने त्यसलाई उचित मूल्याङ्कन गरेर दिने, क्षतिपूर्ति पनि दिएर के फरक पर्छ राज्यले? राम्रो बनाउने भने त्यो क्षतिपूर्ति त्यसबाट पैसा पनि आउँछ नि भोलि। त्यो त गर्नु पऱ्यो नि त, क्षतिपूर्ति दिनु पऱ्यो पीडितलाई। जग्गा कसैको सिद्धिन्छ भने दिनु पऱ्यो, नभए त्यहाँ सट्टपट्ट मिलाएर दिनु पनि मिल्छ। अन्य ठाउँमा चाहिँ अतिक्रमण गरेर जग्गा चाहिँ मिलाएर दिएको छ भने त्यहाँ पनि दिनु मिल्ने ठाउँहरू छन् के। त्यो नचाहेको हो कि सबै कुरा। यी चाहिँ काङ्ग्रेस एमाले माओवादीले भागभन्डा लाउने, लुटेर खाने र कब्जा गर्ने, यिनीहरूको जुन रणनीति छ नि, जहाँसुकै कब्जा छ नि। जस्तै पोखराको बस पार्क हेर्नु न, सबै जग्गा त्यो सबै लालपूर्जा राज्यको नाममा छ। अनि त्यहाँ चाहिँ काङ्ग्रेस एमाले माओवादीले त्यहाँ ल्याएर सुकुम्बासी राखेका छन्। त्यो सुकुम्बासीको नाममा राजनीति अहिलेसम्म गर्दै आएका थिए, त्यसको नाममा चुनाव जितेका थिए। तिनीहरूलाई देखाएर आफ्नो चाहिँ राजनीतिक सत्ता भजाएका होइनन्। पहिला डोजर त त्यहाँ लाग्नु पर्ने थियो, बस पार्कमा लाउनु पर्ने थियो पहिलो डोजर त। पोखरा जस्तो सहरमा पर्यटन नगरी भनेर घोषणा गर्ने, पर्यटनको राजधानी भनेर घोषणा गर्ने, तर बस पार्क नबनाउने। बस पार्कको अगाडि बाटोमा सब गाई जात्रा अहिले पनि छ, हामीले गएर हेऱ्यौँ बाटोमा पुरै गाई जात्रा छ नि त त्यहाँ त। अनि सरकारी जमिन चाहिँ सबै राजनीतिक दल अनि त्यहाँ सुकुम्बासीका नाममा सबै अतिक्रमण गरेर बसिएको छ नि त। त्यहाँ लुटतन्त्र बचिएको छ नि त। अहिलेदेखिको हो र त्यो, हामी बच्चा हुँदाखेरि अहिले त्यहाँ गएर अतिक्रमण गरेका मान्छेहरू सुकुम्बासी भएर कहाँ पुगे? अहिले त्यहाँ हुकुमबासीले त्यो जग्गा सबै अतिक्रमण गरेर खाएर बसेका छन्। अनि त्यति एउटा गर्न नसक्ने मान्छेले अनि मेयर भनेर यहाँ के यहाँ मन्त्री भनेर यहाँको प्रदेश सरकारले गफ लगाएर हुन्छ। मैले त पटक पटक भनेको, प्रदेश सरकारको अगाडि गएर पनि मैले भनेको थिएँ, यस्तो मनपरी तन्त्रबाट शासन चलाउने सुशासन चाहियो, जनताले खोजेको सुशासन हो, भएको स्रोत र साधनको म्याक्सिमम युटिलाइजेसन हो। अनि प्राथमिकता आधार भनेको नेताको पहुँच र प्रभावको आधारमा मात्रै बजेट बाँड्ने। गत वर्षको राष्ट्रिय बजेटमा पनि कुरा भएको होइन, देशभरिको बजेट 7वटा जिल्लामा बाँडेर लगायो होइन नेताहरूले। अनि कति दिन रोइलो भयो संसदमा, अब रोएर पनि त्यो चेन्ज हुँदैन, रेड बुकमा आइसक्यो चेन्ज हुँदैन भने जबरजस्ती पास गरेका होइनन्। देशको सारा बजेट त्यो के अरे नेताहरूले पहुँचको प्रभावको आधारमा 7वटा जिल्लामा बाँड्ने, अरू अरू जिल्लाहरू हेरेर बस्ने, अरू नेताहरू हेरेर बस्ने स्थिति थियो कि थिएन? अब आउने सरकारले पनि त्यसो गर्यो भने अब यो कुरो काम लाग्छ र लाग्दैन नि त। समानुपातिक हिसाबमा आवश्यकताको हिसाबमा बजेट रिलिज हुनु पऱ्यो नि त। अब आउने बजार पनि त्यो हुनु पऱ्यो नि त।
अनि रविले त पहिल्यै भनेका थिए होइन, उनीहरूले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई चाहिँ अब तपाईँ बजेट लेख्न सुरु गर्नुहोस् भनेर चुनाव अगाडि नै भन्नुभएको थियो होइन, भन्नुभएको थियो।
भन्नुभएको थियो
अब त्यो जनतामुखी बजेट आउला, अब अपेक्षा गरौँ, डेढ महिना छ अब।
होइन, आउनै पऱ्यो नि होइन, हामीले आशावादी त हुनै पऱ्यो। अब जेठको 15 गते बजेट आउने 1.5 महिना मात्रै बाँकी छ। अब त्यो प्रक्रिया नि उहाँले समिति बनाएर त्यो बजेट निर्माण गर्ने समिति त बनेर अगाडि बढिसकेको छ। निश्चित रूपमा अब अहिले सबभन्दा ठुलो समस्या भनेको आर्थिक मन्दी हो।
आर्थिक मन्दी हो।
अहिले सारा संसारभरिको झगडा पनि आर्थिक मन्दीसँग जोडिएको विषय हो। नेपालको राजनीति परिवर्तनले यत्रो ठुलो नसोचेको, राष्ट्रिय स्वतन्त्र पार्टीले नसोचेको भोट आएको पनि आर्थिक मन्दीको कारणले आएको हो कि। त्यो पीडित जनता थिए नि, 23 गते र 24 गते कुरा छ नि, अहिले के न्यु पाऊँ कनिका बोकाउँ भन्ने स्थिति यहाँ पुगेको छ। देशको पुरै अर्थतन्त्र डामाडोल छ, यहाँका सम्पूर्ण व्यवसायहरू एकदम खतम हुने अवस्थामा पुगेका छन्। व्यवसाय क्षेत्र त सबै ध्वस्त भएको छ नि त। त्यसमा राजनीतिक दलहरूको चिन्ता र चासो केही पनि छैन।
त्यो भन्नुभएको छ। अनि अर्को कुरा चाहिँ नागरिककै पक्षमा कुराकानी गर्दाखेरि अब बालेनको सरकार पनि आउने, विश्वव्यापी रूपमा यो जुन ऊर्जा सङ्कट पनि हुने परिस्थिति बनेको छ।
पुनि बनेको छ।
यो भएर मान्छेले के भने ओलीलाई फालेको पाप भनेर मान्छेले भनिरहेछन्।
त्यो विश्वव्यापी समस्या हो। यहाँका मान्छेले त्यो त कुराको लागि कुरा गरेका हुन्, आरोपको लागि आरोप लगाउने कुरा हो। अब यो त अमेरिकाको जुन साम्राज्यवादी नीति छ नि, अमेरिकन साम्राज्यवादीको यो चाहिँ खेल हो कि सबै संसारमा भएको। अमेरिका पनि आर्थिक रूपमा एकदम अप्ठ्यारोमा छ। उसले संसारका अरू देशलाई ठोकेर अर्का सम्पत्ति लुटेर अर्काको देशको रिसोर्स लुटेर ऊ आफ्नो अर्थतन्त्रलाई ठुलो बनाउन चाहन्छ। अनि त्यसैको समस्या हो, जगडिएको समस्या हो सबै कुरा। युक्रेन युद्ध, इजरायलको युद्ध, अब यो अहिलेको इरानको युद्ध, यो सबै कुरा चाहिँ अमेरिकाको भेस्टेड इन्ट्रेस्ट हो। त्यो अन्तर्राष्ट्रिय जगतले सबैले यो कुरा बुझेका छन्। मलाई लाग्छ अब अमेरिकाले पनि यो कुराबाट अब ब्याक भएन, सही ठाउँमा गएन भने अमेरिका आफै ध्वस्त हुँदैछ।
यो कति लामो समय जान सक्छ?
अनि धेरै लामो समय यो टिक्ने छैन, संसार नै अब एउटा कोलाहल मचिसकेको छ। यो धेरै दिन टिक्ने कुरा पनि होइन। अब हामी त पुरै परनिर्भर भएको हुनाले जस्तो हाम्रो भएको रिसोर्सलाई हामीले प्रयोग नगर्ने, हिजो हामी त हाम्रो नेताहरूले त पुरै देशलाई परनिर्भर बनायो नि त। अर्काको भरमा बाँच्नुपर्ने स्थितिमा हामीले चाहिँ बाँचेका छौँ नि त। अहिले पनि हाम्रो देशमा यत्रो बिजुली उत्पादन भएछ, बिजुलीमा हामी आत्मनिर्भर छैनौँ। अहिले पनि इन्डियाबाट हामीले बिजुली किनेर बाल्नुपर्ने अवस्था छ।
त दोलखामा ग्यासको खानी पनि भेटियो भनेर समाचार आएको थियो होइन, तिनीहरूलाई युटिलाइज गर्नु पऱ्यो नि त।
आएको छ होइन। त्यो त उहाँहरूको हामी पनि त्यहाँ गएर भिजिटमा जाँदाखेरि हामीले हेरेका थियौँ। अब त्यसलाई त्यो ठाउँ त फेला पऱ्यो, त्यहाँ ग्यास छ भन्ने कुरा पनि आइसक्यो, त्यो चाइनाले गरेको हो अनुसन्धान। अब त्यहाँ गएर त त्यहाँ त मजासँग 3-4 ठाउँ पानीभित्र पनि पानी बत्ती बल्ने रहेछ, त्यस्तो ग्यास रहेछ त्यहाँ। त्यो ठाउँमा हामीले प्रत्यक्ष रूपमा पनि पोहोर सालमा भिजिटमा जाँदाखेरि यही वैशाख महिनामा हामीले गएर हेरेका थियौँ। अब त्यसलाई प्रयोग गर्नलाई त्यहाँ टेक्नोलोजी चाहियो, प्रविधि चाहियो, सबै कुरो चाहियो नि त। त्यसलाई बनाउनु पऱ्यो छिटोभन्दा छिटो। त्यो टेक्नोलोजी कहाँ छ, कसरी ल्याउने, राज्यले बनाउने कसैलाई जिम्मा लाउने हो, त्यो कुरा त राज्यले अब अगाडि सार्ला निश्चित रूपमा पनि।
अब प्रधानमन्त्री बालेन शाहले आफ्नो स्पिडमा काम गरिरहनु भएको छ, त केही मान्छेहरू बालेन चाहिँ लुसिफर हो भनिरहेछन्।
त्यो के उपाय नलाएर भनेका हुन् कि हरुवा मानसिकता, पराजित मानसिकता हुन्छ नि, यो हरुवा मानसिकताबाट व्यक्त भएका विचार हुन्। अब यो यहाँ अनेक खालका आरोप प्रत्यारोप लगाइराखेका छन्। अब आफूले गतिलो काम नगर्ने, यिनीहरूले गतिलो काम गर्ने यिनलाई कसले छेकेको थियो? काङ्ग्रेस एमाले माओवादीलाई देश लुटेर खान त कसैले छेकेन, राम्रो कसैले छेक्दा रहन्छन् नि। भनेपछि राम्रो काम गर्न छेक्थे यिनीहरूले? राम्रो राष्ट्रको लागि जनताको लागि उन्नति प्रगतिको काम गरेको भए आज यस्तो दर्दनाक अवस्था भएर बस्नुपर्ने अवस्था सिर्जना हुन्थ्यो? ओली जस्तो मान्छे जेलमा गएर बस्नु पऱ्यो परेन, 13 दिन भयो जेलमा बस्नुभयो कि बस्नु भएन?
त्यो परिस्थिति
त्योभन्दा चाहिँ के ठुलो कुरा के चाहियो? एक दिन लगेर थुने पनि ठिक हुन्थ्यो, तर 13 दिनसम्म लगेर अहिले तारिकमा छोडिदिएको छ क्या सरकारले, छोडिदियो ल ठिकै छ। तर उहाँको जुन हो होइन, को उहाँले जुन भावना थियो नि अस्तिसम्म सत्तामा बस्दाखेरि, पार्टीभित्र पनि अहिले त्यही भावना छ।
तर त्यही इतिहासबाट आउनुभएको नि त राजनीति त्यही हो उहाँको।
आफू सबै चुनाव हारेर आफू हारेर त्यस्तो अवस्थामा पुग्दाखेरि पनि पार्टीका कार्यकर्ताहरूलाई कारवाही गर्छु, ओलीको विरुद्धमा कुरा गर्ने मान्छेलाई चाहिँ कारवाही गर्छु भन्ने उहाँका हनुमन्तीहरू त उफ्रिराखेका छन् नि त। के त्यस्तो कुरा गर्नु जो सुहाउने कुरा हो?
केही मान्छेहरू भन्दैछन् कि अब यहाँ यो झोलेतुम्बो गएर बाँचेका मान्छेहरू विदेश जान्छन्, विदेशमा गएका नेपालीहरू नेपालमा आएर केही गर्ने बानीको विकास अब हुन्छ भनेका छन्, ठिकै हो?
होइन। अब जस्तो अहिलेको सरकारले पुराना ती राज्यले बेचेका त्यो बन्द गरेका सबै उद्योग धन्दा पनि सञ्चालन गर्छौँ हामीले भनेका छन्। जस्तो हेटौँडा कपडा कारखाना, सिमेन्ट कारखानाहरू सबै बन्द गरेर आएका छन् नि त। अनि माफियालाई मौका दिने, आफ्नो राज्यको बन्द गर्ने, सब माफियाका सिमेन्ट फ्याक्ट्री चल्ने, माफियाका उद्योग धन्दा पेसा व्यवसाय चल्ने, राज्यको नचल्ने, जुन जुन चलाएको छ नि तिनलाई पुरै टाट पल्टाउने, आफ्नो भर्ती केन्द्र बनाउने, जुन सत्तामा शक्तिमा आउँछ उसैले आफ्नो भर्ती केन्द्र बनाउने। पञ्चायतकालमा सबभन्दा राम्रो चाहिँ के थियो भन्दा त्यो बेलाको आरएनएसी थियो, रोयल नेपाल एयरलाइन्स थियो नि, सबभन्दा राम्रो संस्था थियो, हामीलाई थाहा छ। अहिले आएर सबभन्दा खत्तम टाट पल्टेको ऋणमा डुबेको संस्थाको रूपमा यिनी काङ्ग्रेस एमाले बनाए, माओवादीले बनाए। अनि त्यो स्थितिमा देशका सबै संरचनाहरू भत्काएर सबै समाप्त पार्ने र अनि माफियालाई चाहिँ सबै कुरा दिने, राष्ट्रको सम्पत्ति सबै महत्त्वपूर्ण कुरा हो।
अनि यहाँ देशमा सम्भावना केही छैन, 12 कक्षा पास हुन पाएको छैन, मान्छेहरू प्लेन टिकट काट्न सुरु गरिसक्यो।
हो हो यो स्थिति सिर्जना किन भयो भन्दा यहाँ चाहिँ उत्पादन भएन, यहाँ चाहिँ भएन, सबै बिचौलिया र सिन्डिकेट। बिचौलियाले देशलाई चलाएका थिए। बिचौलिया चाहिँ प्रधानमन्त्रीको चाहिँ खाटसम्म छ भने त्यत्रो भएको होइन।
कलाकारले भने, दुनियाँले भनेका होइनन्। इभन त्यो सत्ताधारी पार्टी त्यो बेलाको चाहिँ के हाम्रो गगन थापा महामन्त्री हुनुहुन्थ्यो नि नेपाली काङ्ग्रेसको, उहाँ त्यो संयन्त्रमा हुनुहुन्थ्यो नि, उहाँले समेत भन्नुभएको छ कि बिजौलिया चाहिँ प्रधानमन्त्रीको चाहिँ खाटसम्म छ भनेर। अनि त्यही फेरि बिजौलियासँग मिलेर बसिराख्ने, आफै भन्ने त्यहीँ बसिराख्ने के काङ्ग्रेसले भनेको कस्तो लज्जास्पद कुरो छ नि। त्यस्तो छ भनेपछि त्यो सत्ता छोड्नु पर्दैन थियो।
त्यो अस्ति माननीय महावीर पुनले उहाँ शिक्षा मन्त्री हुँदाखेरि चाहिँ उहाँले जुन त्यो अध्यादेश ल्याउनु भएको छ नि, हेर्न मौका पाउनुभयो?
हो, पाएको छैन।
पाउनु भएन। जो त्यसको सन्देश चाहिँ के थियो भने जहाँ जहाँ चरम राजनीति छ त्यो चरम राजनीतिलाई चाहिँ हटाउने भनेर मैले प्रयास गरेको, टुप्पी देखेको बल लाउँदा पनि म सकेन, अब यो सरकारले गर्छ भन्ने उहाँले चाहिँ।
त्यो त हामीलाई थाहा भएको कुरो हो नि, सम्पूर्ण देशका विश्वविद्यालयहरू पुरै राजनीतिकरण, त्यो त प्रष्टै छ नि। 18वटा विश्वविद्यालय राजनीतिकरण, सबै सरकारी स्कुलहरू सबै के अरे समाप्त, प्राइभेट सेक्टरलाई शैक्षिक माफियालाई सबै बाध्य बनाइदिने, अनि काङ्ग्रेस एमाले बाहिर स्कुल खोल्ने, सरकारी स्कुलहरू ध्वस्त बनाउने, अनि आफ्ना स्कुल चलाउने, आफ्ना कलेज चलाउने।
अनि उत्पादन हेर्नु न, अब सन्तान उत्पादनको कुरो हेर्ने हो भने दुईजनाभन्दा तिनजना जन्माउँदैन अहिले मान्छेले, होइन?
हो, होइन, माइनस भइसक्यो जनसङ्ख्या वृद्धि दर, माइनसतिर जान लाग्यो।
महँगी त्यही त, मान्छेहरू विदेशमा छन्, यहाँ कहाँबाट उत्पादन हुन्छ?
हाम्रो त गण्डकी प्रदेश त 0.25 जनसङ्ख्या वृद्धि दर, गण्डकी प्रदेश सबभन्दा कमजोरमा छौँ हामी जनसङ्ख्या वृद्धि।
ल हेर्नुहोस्,
अब त्यसो जनसङ्ख्या नभएपछि, ह्युमन रिसोर्सै नभएपछि त समाज कसरी अगाडि बढ्छ?
सिद्ध्याउने खेल।
पुरै सिद्ध्याउने खेल छ नि त्यो त। अब अहिलेका नेताहरूले गरेको त यस्तो राम्रो काम छ, अझै उनीहरूले अझ ठुल्ठुलो कुरा अझ के हुने नहुने यो अहिले आएका कम्तीमा 100 दिन हेरेर एउटा गुण दोषको आधारमा विरोध गर्नु पर्यो। यो सरकारले चाहिँ के अरे जे पनि गरेको ठिक हो भन्ने कुरा त हुँदैन नि त। यो सरकारले कम्तीमा 100 दिन काम गरेर दिनु पर्यो, गुण दोषको आधारमा विरोध गर्नु पर्यो। दुई तिहाई बहुमतकै सरकार भयो भने जनताले मान्नेवाला छैन कि, मन पऱ्यो गऱ्यो भने हामी मान्छौँ र कसैले पनि मान्दैन के।
त्यसै सडकमा आएको मान्छे।
हो, त्यो हिजो त्यसै सडकमा आएर त्यसै भोट हालेका हुन् न मान्छेले, अब पनि फेरि त्यही मनपरी तन्त्र चलायो भने, यो सरकारले चलायो भने त्यो जनताले मान्नेवाला पनि छैन। यो काङ्ग्रेस एमाले छोडिदिए पनि जनताले मान्नेवाला छैन के। त्यस कारणले गुण दोषको आधारमा विरोध गर्नु पर्यो, सुझाव दिनु पर्यो, सकारात्मक सुझाव दिनु पर्यो, अनि बल्ल त्यसले चाहिँ काम गर्छ। होइन भने अहिले काम गर्न आएका नयाँ युवाहरूलाई, नयाँ जोस जाँगरलाई काम गर्न दिनु भने उनीहरूलाई यो दुई तिहाई बहुमतको सरकारले न त लेन्टको लाएर अगाडि बढ्छ, नचाहिँदो कुरा न्यु खोज्छन् भने।
लेकिन काङ्ग्रेसले एउटा अभ्यास गरिसक्यो कि सभापति अहिले गगन थापा हुनुभयो होइन, अब एमालेको उहाँ नै हुनुहुन्छ, केपी ओली नै हुनुहुन्छ, उहाँले पनि नेतृत्व हस्तान्तरण गरिदियो हुँदैन?
हो हो हो, होइन, उहाँलाई त भनिरहेको छ नि, अहिले चाहिँ हस्ताक्षर सङ्कलन भएको सुरु भएको छ। एमाले भित्र पनि एउटा अब ओलीलाई हटाउने भने हस्ताक्षर सङ्कलन त सुरु भएको छ नि त, त्यसमा पनि एउटा विद्रोहको भावना उठेको छ। त्यो अस्ति नै अधिवेशनै गर्नु पर्थ्यो नि, अस्ति भर्खर अधिवेशन भएको हो नि। ओलीले जेसुकै भनेको भए पनि त्यो भोट हालेर हराइदिए भए त बोल्ने ठाउँै थिएन नि। अहिले आएर चाहिँ तपाईँको अस्तिको आज भनौँ धेरै त भएको छैन नि। भनेपछि त्यहाँभित्रका कार्यकर्ताहरूको चाहिँ मनोवृत्ति कस्तो रहेछ, हिजो किन यिनीहरूले बोलेनन्, किन भोट अब ओलीको अगाडि बोल्न सकेन नि त, भोट हाल्दाखेरि त गोपी मतदान थियो नि त, म गोपी महाजन हराइदिए भए के फरक पर्थ्यो, के फरक पर्थेन नि त। भनेपछि त्यो मानसिकता जुन कमजोर मानसिकता थियो नि, हिजो किन त्यस्तो कमजोर मान्छे सबै स्वार्थी लोभी पापी भएर कमजोर भएको, सबैको आफ्नो आफ्नो भेस्टेड इन्ट्रेस्ट थियो, स्वार्थ थियो, आफ्ना मान्छेलाई सत्तामा फिट गर्नु थियो, लुटेर खानु थियो, मनपरी तन्त्र चलाउनु थियो। त्यस कारणले ओलीको पछि लाएर हिँडेका हुन् मान्छेहरू।
यो उपभोक्ता मञ्च किन चुपचाप बसिरहेको छ अहिले? यो जुन चरम सङ्कट बेहोर्दै गर्दाखेरि नेपालीहरूले यो विषयमा चाहिँ किन चुपचाप बसिरहेछ?
हो, होइन, उपभोक्ता मञ्च भन्ने त यहाँ त काङ्ग्रेस एमालेका उपभोक्ता मञ्च छ नि, त्यो मञ्च भने काङ्ग्रेसको, एमालेको, वामपन्थीको त्यस्ता खालको उपभोक्ता मञ्च, जनताको त कोही पनि छैनन् के।
नागरिक मञ्च चाहिँ कसको छ?
नागरिक मञ्च त साझा मञ्च हाम्रो, कसैको हाम्रो कुनै काङ्ग्रेस एमाले माओवादी कुनै पक्षमा कुरा गऱ्यो भने त नागरिक मञ्च हुन्छ, नागरिक समाज हुन्छ, पार्टीको पछि लाएर हिँडेपछि नागरिक समाज हुन्छ।
अभ्यास त्यही नै चलिरहेछ त।
होइन, विगतमा त्यसै गरेर सबै खत्तम बनाए। उपभोक्ता मञ्च भने एउटा काङ्ग्रेसको भन्ने, अर्को एमालेको भन्ने, अर्को कसको भन्ने उपभोक्ता मञ्च खोलेर बस्ने। अनि जनताको उपभोक्ता मञ्च हुनुपर्ने होइन, जनताको त्यो उपभोक्ता मञ्च भनेको त सबैको हक अधिकार सुनिश्चित गर्ने कुरा हो कि आज, होइन, सबैको लागि आवश्यक पर्ने विषय हो। अझ यहाँ पोखरामा छन्, यहाँ गण्डक
अनि तपाईँले बोलिदिनु पऱ्यो, अहिले आधी आधी ग्यास आइरहेछ, मान्छेले पुरा फुल ग्यास पनि भर्न पाइरहेको छैन होइन?
हो हो
अब यो सङ्कटबाट त अब हामीसँग विकल्प छ, हामी अहिले 18 घन्टा लोड सेडिङ खेपेका मान्छे हौँ, अहिले हामीसँग बत्ती छ जे भए नि होइन, अहिले हामीसँग जङ्गल छ, जङ्गलबाट दाउरा ल्याएर हामी बनाएर खान सक्छौँ, किन ग्यासकै भर पर्नु पऱ्यो र?
हो छ, सक्छौँ अहिले हो।
एउटा कुरा त्यो छ। अर्को कुरा सरस्वती रूपमा दिँदा के फरक पर्छ?
होइन, सरसुलो रूपमा दिने यो ग्यास भोलि दिने जस्तो अहिले जो जुन कम्पनीहरूले चाहिँ ग्यास सप्लाई गरिरहेको छ नि, त्यो चाहिँ आधा ट्याङ्की ल्याउनु र फुल ट्याङ्की ल्याउनु कस्ट उयो खर्च त्यही हुन्छ नि त।
उयो अनि
गाडी ल्याउँदा हिँड्दा सप्लाई गर्दा खर्च हुन्छ, अनावश्यक टेन्सन पनि हुन्छ, खर्च पनि उयो हुन्छ। बरु त्यो रिकर्ड राखेर त्यसलाई कन्ट्रोल गर्ने भनेको एउटा मान्छेले ग्यास सर्टेज हुन लाग्यो भन्दा साथ दुईवटा चारवटा लगेर घर राख्ने, यो जुन प्रवृत्ति छ नि, यो प्रवृत्तिको कारणले पनि सर्टेज भएको हो।
राखिदिए।
ग्यास त भोलि नै दिनु राम्रो, किन बेकारमा आधा ग्यास दिएर मान्छेले दुःख दिने, किन पीडा दिने? बरु त्यो रिकर्ड राख्ने, रिकर्ड राखेर त्यसलाई एक महिनापछि दिने, बरु आज लगेको छ भने एक डेढ महिनापछि बरु दिए पनि फरक पर्दैन। अनि अर्को कुरा त हामीसित वैकल्पिक कुरा छ, अहिले बिजुली आइराखेको छ, बिजुलीबाट खाना पकाउन के फरक पर्यो? अनि दाउरा पनि भन्यो भने दाउरा त जति पनि छन् अहिले, त्यसको अन्य विकल्पको कुरा पनि छन्। इन्डियाले त अहिले डिजलबाट चल्ने अन्य उसबाट चल्ने चुलो पनि निकालेको रहेछ। यो ग्यास र मजासँग बनाएको छ, एकदम राम्रो अत्याधुनिक चुलाहरू बनाएर ल्याएको छ, मार्केटमा ल्याइसकेको छ इन्डियाले।
गरे त हुँदो रहेछ।
अनि त्यसको विकल्प हामीले प्रयोग गर्नु पऱ्यो। अब हामीले सकेसम्म अहिले पेट्रोलियम पदार्थ कम खर्च गर्नु, किनभने धेरै महँगो छ।
होइन, त्यो पनि छ। अर्को कुरा, अब बस भाडा बढाएको छ, कसले बोल्छ यो विषयमा?
अनि बस भाडा बढाएको छ, त्यो बस भाडा उचित छ कि छैन त्यसको मूल्याङ्कन कुरा गर्नु जरुरी छ। अर्को कुरा इबीले पनि भाडा बढाउनु ल, इबीले भाडा बढाइरहेछ, त्यो कुरा पनि विरोध अहिले भइरहेछ। अब यो सरकारले त्यो कुरालाई कन्ट्रोल गर्नु पऱ्यो, किनभने अहिले त्यो बढाउने भनेको यहाँ सिन्डिकेट छ नि त। जबसम्म सिन्डिकेट रहन्छ नि, यो यातायात क्षेत्रमा भएको सिन्डिकेटको अन्त्य नगरेसम्म यो समस्या रहेको के। देश चाहिँ बिचौलिया र सिन्डिकेटले चलाएका छन्। हिजो पनि चाहिँ माफियाका चाहिँ एजेन्टको रूपमा चाहिँ बिचौलिया राखेर नेताहरूले प्रशासकहरूले खाने त हो, सिधै सिडिओ यहाँको न्यायाधीश पैसा माग्न त जान्नु नि, बिचौलिया खडा गरेर खाएको होइन नि हिजो पनि सबै। अहिले पनि त्यो बिचौलिया र सिन्डिकेटको अन्त्य गर्नु पऱ्यो। अनि यो गाडीमा पनि सिन्डिकेट छ, पोखरामा पनि हरेक चोक चोकमा गयो भने ट्याक्सीको सिन्डिकेट छ, त्यो सिन्डिकेट राखेर बसेको छ नि त। त्यहाँ मिटर राखेर चलाउने भनेको अहिलेसम्म चलाएका छैनन्। यिनलाई मिटरमा एउटा निश्चित रेट तोकेर यिनलाई चलाउन लाउनु पऱ्यो।
धेरै नागरिकले पनि त गुनासो गर्नु पर्यो,
होइन, गुनासो किन नहुने, हामीले त घर पटक पटक यो कुरा भनेको हो, सम्बन्धित निकायमा गएर हामीले भनेको हो। अस्ति नै यो राइट हो, अस्ति नै राइड सेयरिङको बारेमा यत्रो झगडा भयो नि पोखरामा, त्यो बेला हामीले विज्ञप्ति पनि निकालेका थियौँ, यो गलत हो, यिनीहरू चलाउन दिनुपर्छ, जनताले एउटा सहज रूपमा पाउने सुविधा प्राप्त गर्नुपर्छ, यो सिन्डिकेटवालाले यो चाहिँ गडबड गरेर यसलाई रोक्नुपर्छ, राज्यले यसलाई चाहिँ नियमन गर्नुपर्छ भने हामीले विज्ञप्ति निकालेका थियौँ।
व्यापारै छैन, व्यापारै छैन भन्छन् ती गाडीवालाहरू।
विज्ञप्ति धेरैले पठाएको थियौँ।
तपाईँले निकाल्नुभयो, सुनाइ भएन,
सुनवाई त अब व्यथा अब हुन्छ, अब हुने वातावरण यिनीहरूले नसुनेको हुनाले यिनीहरू आफै पछि पाखा लाग्यो कि अब नसुन्नेको होइन, अबको सरकारले सुनेन भने काम लागेन कि कुरो त्यो हो।
अब हुन्छ। अब 5 वर्ष हेरौँ अथवा 100 दिन हेरौँ, होइन?
कम्तीमा होइन 3 महिना हेर्ने अनि गुण र दोषको आधारमा समर्थन वा विरोध गर्ने। अब प्रतिपक्ष भनेको त उनीहरूलाई राज्यलाई सचेत बनाउने शक्ति हो, नागरिक समाज भनेको पनि प्रतिपक्ष हो जहिले पनि
तपाईँले अघि कुरा गर्नुभयो इभीले पनि भाडा बढायो भनेर।
हो।
अब चाहिँ यो सरकारले अस्ति एउटा निर्णय गरेको छ कि अब प्रत्येक गाडी चाहिँ इलेक्ट्रिकबाट चल्ने सम्भव छ, हुन्छ?
हो बनाउनु भयो हो, किन कन्भर्सन किन नहुने, मजासँग हुन्छ, बनाउन सकिन्छ त्यो। अहिले भएको गाडीलाई त्यो सिएनजी ग्यासबाट चलाउनु बनाउन मिल्छ। जस्तो दिल्लीमा 1 करोड गाडी चल्छन्, त्यहाँ पुरै सिएनजी ग्यासबाट चल्छ। त्यहाँको बस, ट्याक्सी, टेम्पो छ नि, त्यो पेट्रोल डिजलबाट चलाउनु भने त्यहाँ मान्छे बस्नु हुँदैन, पुरै सिएनजी ग्यासले चल्ने हो। अहिले हाम्रो यहाँ पोखरा भएको गाडी यो हाम्रो ट्याक्सी बस सबै छ नि, यसलाई पनि सिएनजी ग्यासबाट चलाउने बनाउनु मिल्छ। यसलाई चाहिँ इलेक्ट्रिक भेहिकलको रूपमा रूपान्तरण गर्नु पनि मिल्छ, मजासँग मिल्छ क्या।
चाहनु पर्यो, दुर्घटना बढी हुन्छ।
हुँदैन कहाँ हुने दुर्घटना, त्यस्तो गलत हो। इलेक्ट्रिक भेहिकल बनाएर दुर्घटना हुन्छ भने त यी अहिलेको यी गाडीवालाले ल्याएको, यी सिन्डिकेटवालाले ल्याएको कुरा हो के।
तपाईँलाई अर्को प्रश्न पनि, तपाईँ एउटा सामाजिक अभियन्ता, नागरिक अगुवा, जे जेसुकै भनेर हामीले सबैलाई सम्बोधन गरे पनि अर्को एउटा विषय, तपाईँकै वडामा अस्ति एउटा के घटना घट्यो, साँझ पख खुँडा हानेर मान्छे मारिदिए है।
मान्छे मऱ्यो हो।
कहाँ छौँ हामी, समाज कहाँ छ?
होइन, समाजमा त अब अपराध त्यो चाहिँ चरम अपराधिक घटना हो। अब त्यो एकदमै भन्न पनि गाह्रो हो। जुन घटना घट्यो सिद्धान्तचोक यता, त्यो साह्रै दुःखद घटना हो। अब उनीहरूको के अरे जुन आन्तरिक जो कलह रहेछ त्यो परिवारै एक खालको भन्यो भने एकदमै एडिक्सनमा गएको, जुन मान्छेले हान्यो त्यो मान्छे पनि एउटा एडिक्सनमा गएको मान्छे रहेछ र उसको चाहिँ जो एउटा छोरा पनि अहिले जेलमै रहेछ।
त्यही बुझ्नु पर्यो।
त्यो परिवार एक खालको चाहिँ कमजोर एकदम मानसिक रूपमा बहुत गडबड भएको अवस्थामा रहेछ कि।
अनि त्यो झै झगडा विवादमा रहेछ कुरा, त्यसको इगोको कारणले त्यो चाहिँ घटना घटेको भन्ने कुरा चाहिँ अहिले आयो। कम्ती मान्छे पुलिसले बेलै समातेर ल्याएछ। मलाई त समाजै समात्दैन, अब दाउड थियो, तर जे होस् त्यो इन्डिया भाग्नुको लागि बाहिर गइसकेको रहेछ, त्यो बुटोलबाट समातेर लिएर आएको रहेछ नि त, ल्यायो,
यसले एउटा के सन्देश दिन्छ भने नागरिकप्रति उत्तरदायी सरकार आयो भने हुँदो रहेछ भन्ने चाहिँ हो है फेरि।
तत्काल समातेर ल्यायो क्या। त्यो इन्डिया गएको भए त्यो पक्रिनु पनि गाह्रो थियो, यो कुरा झन् यहाँ जटिलो हुन्थ्यो कि। तत्काल समातेर ल्यायो, कारवाही अगाडि बढाएको छ। तर त्यस्तो घटना घट्नु भनेको आफैमा दुःखद हो। समाजमा अहिले पनि त्यस्ता विकृति विसङ्गतिहरू छन्, अनेक खालका शोषण अन्य अत्याचारहरू छन्। यसलाई यो कुरा बढ्नुको अर्थ भनेको देशमा सुशासन थिएन, कुशासन थियो, मनपरी तन्त्र थियो। हाम्रो प्रहरी प्रशासनलाई पनि पुरै राजनीतिकरण गरेर राखिएको छ। राजनीतिक प्रभावको भरमा चाहिँ परिचालन गरिन्थ्यो। कुनै अपराधी समातेर ल भने तत्काल छोड भने भन्ने, प्रहरीलाई पनि स्वतन्त्र रूपमा काम गर्न नदिने, हिजोको सरकारको प्रवृत्ति त त्यही थियो नि। त्यस कारणले के हो भने सरकार प्रहरी प्रशासन पनि कमजोर छ, राजनीतिकरण त्यहाँभित्र पनि गरिएको छ। पुलिसमा राजनीति, मौका परे यिनीहरू सेना पनि राजनीति गर्ने, उद्धव गर्ने खालका नेता हुने सबै। त्यसो भएपछि त शासन व्यवस्था त एकदम कमजोर अवस्थामा थियो नि त। ती गुनासाहरू त हामीले पटक पटक प्रहरी कहाँ पनि यो बिचमा घटना घटेपछि मैले हाम्रो सेना प्रहरी सबैसँग गएर मैले छलफल गरेका थिएँ कि हामी ग्रुपै गएर पनि छलफल गरेका थियौँ, यो परामर्श गरेका थियौँ, अब कसरी जाने, चुनावलाई कसरी एउटा राम्रो ढङ्गबाट हुनसक्छ, एउटा शान्तिपूर्ण वातावरणमा कसरी जान सक्छ, चुनाव हुन्छ कि हुँदैन भन्ने विषयमा पनि हामी छलफल गरेका थियौँ कि यो घोषणा भइसकेपछि पनि। अब प्रहरीलाई नै सरकारले एकदम कमजोर बनाएर राखेको छ त, स्रोत साधन सम्पन्न बनाउँदैन, अनि कसरी हुन्छ? अब अहिलेको सरकारले यो प्रहरीलाई पनि स्रोत साधन सम्पन्न बनाउनु पर्यो। प्रहरीका पनि गतिविधिहरू कमजोर छन्, ती प्रहरीलाई पनि नियमन अनुगमन गर्ने, उनीहरूलाई चुस्त दुरुस्त बनाउने र सही ढङ्गले शासन व्यवस्था चल्न पर्यो कि।
हस्, यहाँले महत्त्वपूर्ण समय दिएर हाम्रो टिभीमा आएर यति कुरा राखिदिनु भयो र अन्त्यमा यहाँलाई म बिदा हुनु अघि मानव बेचबिखनको यो जुन दर्दनाक अवस्थाहरू छ, अब यो अवस्थाबाट अब यो विदेश जाने भनेको पनि मानव बेचबिखनै हो क्या, 12 कक्षा पढेपछि बाहिर जानु भनेको होइन।
थाहा छ मलाई, म एकदम
अब यो प्रवृत्तिको अन्त्य हुन सक्ला वा मानव बेचबिखनको
होइन, अहिले हाम्रा सारा युवाहरू बालबालिकादेखि लिएर युवा महिला सबै विदेशमा बेचिएका छन्, मानव तस्करीको चक्रव्यूहमा फँसेका छन्। यसको मतलब देशमा गरी खाने सही वातावरण नभएको कारणले हो। धेरै मान्छे, कतिपय मान्छे त्यो मानव तस्कर गर्ने मान्छेहरूको जालो विश्वव्यापी रूपमा छ।
छ।
त्यो विश्वव्यापी जालोमा हाम्रा गरिबी, अशिक्षा, पछौटेपनबाट पिल्सिएका एकदम पछाडि परेका मान्छेहरूलाई अनेक खालका प्रलोभन दिएर उनीहरूलाई हाइजेक गरेर लहर अन्तर्राष्ट्रिय जगतमा बेच्ने र त्यसबाट चाहिँ अब के अरे एउटा ठुलो डलर कमाउने एउटा चलखेल गर्ने माफियाहरूको जालो विश्वव्यापी रूपमा छ नि त। त्यो जालोलाई तोड्नको लागि चाहिँ पहिला त हाम्रा युवा युवतीहरूलाई हाम्रै देशमा राम्रो वातावरण बनाएर गरी खान सक्ने वातावरण सिर्जना हुनु पर्यो, हाम्रो देशमा पढ्न सक्ने वातावरण सिर्जना हुनु पर्यो। अब एउटा 10-11 पढेको बच्चा चाहिँ विदेश जाने भनेर हिँडेको छ, त्यो सानो बच्चा केही थाहा छैन नि, घरमा एउटा चाहिँ कहिले भात पकाएर खाएको छैन, एउटा कपडा धोएको छैन।
तपाईँ हामीले त्यही उमेर पार गरेर आएको हो होइन?
हामीले त त्यस्तो अवस्थामा हाम्रै छोराछोरीले त्यो कुरा केही भोगेकै थिएनन् होइन। त्यस्ता बालबच्चाहरू विदेशमा गएर कति सङ्घर्ष कतिको होला त्यो त भनेर साध्यै छैन कि यो मानव तस्करीको जालो। अनि अब भुटानी शरणार्थी भनेर त नेपालीलाई नै बेचेनन्, त्योभन्दा ठुलो तस्करी के हुनसक्छ ल भनौँ त। त्यो डाँकाहरू अहिले कति जेलमा छन्, अरू थप मान्छेलाई जेलमा हाल्नुपर्ने अवस्था छ। राज्यले त्यो कुरा अगाडि बढाउँछ भनिराखेको छ। भनेपछि यो एकदमै जर्जर अवस्था छ। मानव तस्करीको जुन चक्रव्यूहमा हाम्रा युवा, महिला, बालबालिका सबै फँसेका छन्, बेचिएका छन्। तिनीहरूलाई चाहिँ एउटा यो फर्काएर यो देशमा यहाँ पुनर्स्थापित गर्ने र उनीहरूलाई एउटा राम्रो गरी खाने वातावरण अब यो राज्यले, अब आउने यो सरकारले त्यसमा विशेष ध्यान दियोस् भन्ने म आग्रह गर्न पनि चाहन्छु।
ल, यहाँले जसरी अहिलेसम्म 3 दशक लामो यात्रामा यहाँले अभियन्ताको रूपमा काम गरिरहनु भएको छ, यो अबको समय भनेको साँच्चीको उपलब्धि हुन सकोस् र भोलि भन्न पाइयोस् तपाईँले गरेको चाहिँ वकालत, तपाईँले गरेको चाहिँ भूमिका समाजमा निभाएको यो कुरा अभियन्ता भएर गरेको काम चाहिँ सही सलामत भएछ भनेर भन्ने दिन आओस्। यो समय र समाजको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
ल, मेरो पनि हार्दिक धन्यवाद मेरो विचार प्रकट गर्ने शुभ अवसर प्रदान गरेकोमा थ्री एन्जल टिभी र परिवारलाई नमस्कार।
हस्, नमस्कार। त उहाँ हुनुहुन्थ्यो नागरिक मञ्च गण्डकी प्रदेशका संयोजक तथा अभियन्ता विष्णु प्रसाद बराल, जोसँग हामीले कुराकानी गऱ्यौँ देशको वर्तमान राजनीतिक र नागरिकको पक्षमा उहाँहरूले गर्दै गर्दाखेरिको यो जुन चुनौतीका कुराहरू, अवसरका कुराहरू, यीलाई कुराकानी गऱ्यौँ। कुराकानी यति नै। अब प्रतिक्रिया भने तपाईँले हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ जस्ताको तस्तै भन्दै आजको यस कार्यक्रमबाट क्यामेराम्यान थमन दर्जीप्रति आभार व्यक्त गर्दै म सूर्य परियार पनि आज्ञा चाहन्छु। यहाँको बाँकी पल सुखद रहोस्। नमस्कार।